नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। नेपालमा एउटा उखान छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड। यदि हामी नेपाली र नेपालको प्रसंग जोड्ने हो भने हामीसँग श्रीखण्ड नै श्रीखण्ड मात्रै छ। जानेर नजानेर सायद हामीले त्यसलाई खुर्पाको भिड बनाइरहेका छौं। तरिका पुर्याएर काम गर्ने हो भने ढुङ्गामा पनि पैसा उम्रदो रहेछ भन्ने एक सशक्त उदाहरण लमजुङवासीले प्रस्तुत गरेका छन्। यसो भनिरहँदा तपाईहरूलाई अचम्म लाग्न सक्छ, आखिर लमजुङमा के भएछ त? लमजुङमा एउटा ढुङ्गे बगैंचा बनाइएको छ। त्यो हेर्न जानेहरू क्रमशः बढी नै रहेका छन्। आउनुहोस् हामी पनि लमजुङको ढुङ्गे बगैंचातिर घुमौँ।
फुलै फुलको बगैंचा सबैले देखेकै हो। बगैंचा भन्ने बित्तिकै रुख, बिरुवा, फलफुलका वनस्पति आदि भएको क्षेत्र बुझिन्छ। तर अब फुलको मात्रै होइन, ढुङ्गाको बगैंचा पनि हेर्न पाइने भएको छ। लमजुङको उत्तरी क्षेत्र घेर्मो 9 खानी गाउँ नजिकै स्थानीयले रक गार्डन निर्माण गरेका छन्। विश्वविख्यात चक्रीय अन्नपूर्ण पदमार्गमै पर्ने उक्त स्थानमा रहेका ठूला ठूला ढुङ्गालाई व्यवस्थापन गरी रक गार्डनको रूपमा निर्माण गरिएको छ। 300 मिटर लम्बाई र 200 मिटर चौडाइ रहेको भिरालो भिरका ढुङ्गाहरू खोप्नुका साथै मिलाएर वा ढुङ्गामाथि बस्ने ठाउँ निर्माण गरी रक गार्डन निर्माण गरिएको स्थानीय काम सार्की गुरुङले जानकारी दिए। रक गार्डन क्षेत्रमा 580 मिटर लामो घुमाउरो बाटो निर्माण गरिएको छ। पहिले भेडा बाख्रा चढ्ने ठाउँलाई पर्यटक लोभ्याउने प्रयास गरेको गुरुङले बताए। उक्त स्थानमा बिजुलीको सुविधा पुर्याउने, ओडार छिर्ने सुरुङ मार्ग, वनभोज स्थल, पोखरी, ढुङ्गेधारा, वासस्थान लगायतको निर्माणको तयारी भइरहेको छ। मन लाग्नेलाई साना गुफा तथा ओडारमा बस्ने व्यवस्था समेत मिलाएका छौं। प्राकृतिक सौन्दर्यप्रति आकर्षित हुने स्वदेशी तथा विदेशीका लागि एउटा छुट्टै अनुभूति मिल्ने बताइने सो ठाउँमा रक गार्डनमा आन्तरिक पर्यटकहरू रमाउन थालेका छन्। घुम्न जाने पर्यटकलाई स्थानीय आमा समूहले स्वागत गर्ने गरेका छन्। रक गार्डन निर्माणको लागि जिल्ला विकास समितिले वातावरण मैत्री स्थानीय शासन EFLG कार्यक्रम अन्तर्गत 8 लाख रुपैयाँ सहयोग गरेको वातावरण अधिकृत सन्तोष न्यौपानेले बताए। स्थानीयले 1,73,000 रुपैयाँ बराबरको श्रमदान गरेका छन्। जिल्लामा यो एउटा नौलो कार्य भएको सरकारवालाहरू बताउँछन्। चट्टानै चट्टानले बनेको यस स्थानमा पर्यटन प्रवर्धनका लागि भौतिक पूर्वाधारको विकास हुन सके थप टेवा पुग्ने देखिन्छ। यस स्थानबाट मर्स्याङदी नदीको मनोरम दृश्य देख्न सकिन्छ। प्रकृतिका सुन्दर तस्बिरसँगै स्याङ्गे झरना, ताखरिङ लगायतका गाउँ र स्थानीय जनजीवन देख्न सकिन्छ। सदरमुकाम बेसी सहरबाट 24 किलोमिटरको सवारी यात्रा र खानी गाउँबाट 15 मिनेटको पैदल यात्रापछि गार्डनमा पुग्न सकिन्छ। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
घेरमुको खानी गाउँमा ढुङ्गै ढुङ्गा थियो। त्यस क्षेत्रका बासिन्दाले ढुङ्गालाई नै उपयोग गरे। हामीसँग जे छ त्यही उपयोग गर्न सक्यौं भने समृद्धिको ढोका खुला हुन्छ। नेपालमा कुनै पनि क्षेत्र, जिल्ला स्रोत साधनमा कमजोर छैन।